Good one, Daya. त्यो नेट नभइदिएको त जान्थ्यो।
चौका जान्थ्यो।
Shot!
Good one.
यो आउट हुँदैन नि, चौका हो यो।
चौका
33 भयो है अब।
सिरियसली?
निराजन, तिमीले सेफ्टी लाग्यो हुन्थ्यो।
तिमीलाई सेफ्टी केही चाहिँदैन।
एउटा लाएर खेल लाग्छ।
ड्याङ ड्याङ लाग्यो।
हामी के गर्छौँ भने नि, बरु दुई तरिका छ। एउटा जोडी जोडी बनाएर पनि बनाउनु मिल्छ टिमलाई। ओके, एक एक ओभर या दुई दुई ओभर खेलौँ टाइम छ भने, नत्र कि एउटा टिम बनाएर पुरै म्याच जस्तै खेल्यो।
मैले चाहिँ उ गर्न लागि दाइ, जस्तै first we have to decide दुईवटा टिम को को हो, होइन? एटलिस्ट त्यो नो, त्यो अनुसार हामीले के गर्यो, जो ओपनिङ जाने हो अहिलेदेखि, किनभने लास्ट टिम आएर त ओपन जा भनेर मजा आएन नि।
होइन, त्यो त टिम त बनाउने हो, होइन? त्यो अहिले will find out who's good, who's bad.
so more or lace हामी त्यही स्पिड गरेर खेलौँ कि।
त्यो बोलर्सहरू कतिजना त्यही भनेको सिरियस बोलर्स।
ल ल ल, उठाउ हात उठाउ।
एक भयो, 4, 3, 4, 5, 6, 7। ओके, सो तिनजना हामी।
यो मातृभूमि कपको तयारी कस्तो भइरहेको छ?
अब म चाहिँ आजदेखि मात्रै आएको हो होइन, धेरै साथीहरू अस्तिदेखि आइरहनु भएको छ। म चाहिँ कामको अलिकति व्यस्त भएँ, त्यो कारणले आजदेखि आएको छु। अब हेरौँ कस्तो हुन्छ है। रमाइलो भइरहेछ। अब पहिला जुन टिम छुट्टिएको थियो होइन, त्यो अनुसारै म्याच त भइरहेछ। अब हेरौँ अब भोलिदेखि अझै,
दाइ के डेली आउनुहुन्छ कि अब?
अब भोलिदेखि त आजदेखि त आउँछु म दैनिक
दाइको नि त्यहाँ खेल हेर्न पाउनुहुनेछ होइन दर्शकहरूले?
पाउनुहुनेछ। म मेरो अरू त्यति राम्रो छैन, क्रिकेट मेरो त्यस्तो राम्रो त होइन, तर
पहिला खेल्नु भएको थियो कि थिएन?
दाइ चाहिँ कहिलेदेखिबाट थाहा पाउनुभयो तपाईँले चाहिँ यो क्रिकेट भनौँ न, जुन पहिला
क्रिकेट खेलेको छु। ए होइन, क्रिकेट त थाहा थियो, कस्तो थाहा नहुनु, तर यसको नियमहरू धेरै कुरा थाहा थिएन, कसरी खेल्छन् पनि थाहा थिएन। जब यही ग्राउन्डमा एकपटक क्यानले मलाई निम्तो गर्नुभयो, त्यति बेला युएई र नेपालको म्याच थियो, कति वर्ष अगाडि थाहा भएन, त्यो म्याच हेर्नु आएको थिएँ यहाँ म। अनि त्यो इन्ट्रेस्टिङ लाग्यो त्यो म्याच, हामीले जित्यौँ पनि, नेपालले जित्यौँ पनि है। अनि त्यस पछाडि जित सँगसँगै लाइभ अनि नेसनल प्लेयरहरू देख्दाखेरि एकदम खुसी भएँ म। अनि खेलिनँ म, पाहाडमा जन्मेको हुनाले, पाहाडमै पढेको हुनाले पाहाडमा क्रिकेट कम्ती पपुलर हो, त्यहाँ चाहिँ नि भलिबल फुटबल हो होइन, फुटबल चाहिँ अलिअलि खेल्छु म।
स्कुल लेभलतिर चाहिँ खेल्नुहुन्थ्यो?
अनि क्रिकेट चाहिँ नि त्यहाँनिर भयो। त्योभन्दा अगाडि एकपटक हाम्रो यहाँनिर युएन भर्सेस आर्टिस्ट थियो, त्यतिखेर म फर्स्ट टाइम ग्राउन्ड चाहिँ छिरेको हो, तर त्यति बेला त्यति खेल्न जानिनँ। अनि बिचमा एउटा फेरि च्यारिटी सो गर्ने टिम थियो, वाला थियो, त्यो बेला चाहिँ नि 6-7 महिना अगाडि हो या 1 वर्ष अगाडि हो, हामीले प्र्याक्टिस गऱ्यौँ, ट्रेनिङ लियौँ। अनि त्यो ट्रेनिङ चाहिँ मेरो लागि रमाइलो भयो कि। हाम्रो विनोद दासजीले दिनुभएको थियो हामीलाई ट्रेनिङ, अनि त्यो ट्रेनिङले चाहिँ केही कुराहरू सिकेँ मैले है।
यो क्रिकेट खेल्दा चाहिँ तपाईँलाई अब चोट लागेको केही?
अहिले त त्यस्तो छैन है। अब त्यो अलिकति डरमर्दो चाहिँ कुरा हो यो पावर हुन्छ अहिले भन्दा भन्दा उताबाट यो बल एकदमै वेट हुन्छ है, जोगिएर चाहिँ खेल्नुपर्छ।
दाइ चाहिँ कुन क्याटेगोरीको खेलाडी जस्तो लाग्छ तपाईँलाई आफूलाई?
म जेरो क्याटेगोरीको हो, मेरो कुनै क्याटेगोरी छैन।
ओके दाइ, जस्तो होइन दया दाइ होइन, जस्तो हिजो सुनिल थापा दाईसँग पनि कुराकानी भएको थियो होइन, तपाईँको चाहिँ सुरुवात खेल चाहिँ अलिकति के भन्छ भनेदेखि त्यो कलाकार होइन, बलिउडको कलाकार र नेपाली कलाकार खेल्ने भन्ने थियो होइन। त्यसमा प्र्याक्टिस गर्दाखेरि चाहिँ तपाईँले अलिकति हुन्छ नि, तपाईँ देब्रे चलाउनुहुन्थ्यो त्यति बेला एकदम गाह्रो भएको थियो भनेर लेफ्टी त्यो समय चाहिँ कसरी प्र्याक्टिस गर्दाखेरि कतिको गाह्रो भयो होइन?
लेफ्टी नै हो म, लेफ्टी हो। गाह्रो हुँदो रहेछ किनभने अरू सबै मेरो राइट हो, क्रिकेट चाहिँ नै मेरो ब्याट समाउँदा चाहिँ लेफ्टी हुँदो रहेछ। अनि त्यसले
बलरलाई नै अप्ठ्यारो हुने भयो नि त दाइ।
बलरलाई पनि अप्ठ्यारो त होला, तर आफूलाई पनि मुभमेन्टको लागि अलिक अप्ठ्यारो हुने रहेछ। मुभमेन्टको लागि चाहिँ त्यो अगाडि बढ्नुको लागि चाहिँ अलिकति अप्ठ्यारो हुँदो रहेछ। त्यसले गर्दाखेरि हो अलिकति गाह्रै हुने।
अरू साथीभाइभन्दा कमजोरी हुने रहेछ कि के हो भनौँ न, देब्रेहरू।
तर होइन, हामी यो यस्तो छ, नेपाली हामी आर्टिस्टहरूमा केहीहरू त एकदमै राम्रो खेल्नुहुन्छ होइन, केही साथीहरू जत्तिको चाहिँ म पनि खेल्छु जस्तो आँट आउँछ।
ओके, जस्तो अब 23 गते मैदानमा उत्रिनु हुँदैछ होइन, धेरै के भन्छ एउटा कजको लागि होइन विशेष खेल्नु हुँदैछ, के भन्नुहुन्छ दर्शकहरूलाई?
दर्शकहरूले आएर सहभागी भइदिनुहोस् है। त्यो दिन चाहिँ विशेष गरेर हाम्रो म्याच त छँदैछ, हामी आर्टिस्टहरूको आर्टिस्ट भर्सेस आर्टिस्ट ए र बी, नेसनल टिमको पनि नेसनल प्लेयर ए र बी हुन्छ। त्यो खेलको रमाइलो अथवा जित हार सपोर्ट भन्दा पनि मेजर कुरा सपोर्ट चाहिँ यो जुन हामीले धुर्मुस सुन्तली फाउन्डेसनले जो इनिसिएसन लिएर काम गरिरहनु भएको छ यो Gautam Buddha cricket international cricket stadium, त्यसको सहयोगार्थ हो। तपाईँले टिकट काटेर आउनुभएको पैसाले चाहिँ नि भनौँ न त्यो एउटा इँटा किन्नु पुग्छ कि होइन। विशेष चाहिँ एउटा इँटा थपिदिनुहोस् होइन, त्यहाँनिर हुनु त इँटाले नबन्ला होइन, अरू अरू सामग्रीहरू भन्नु खोजेको चाहिँ इँटाको चाहिँ एउटा माने मैले भने सानो पैसाले पनि ठुलो सहयोग मिल्नेछ। यहाँ आएर सहभागी भइदिनुहोस् होइन। त्यो सहभागिता चाहिँ हामीले बुझ्नेछौँ कि यति धेरै सपोर्ट हामीलाई गर्नुहुँदो रहेछ र हामीले एउटा अन्तर्राष्ट्रिय लेभलको एउटा स्टेडियम पाउँछौँ हाम्रो देशमा, र जहाँ चाहिँ हामी धेरैभन्दा धेरै हाम्रो प्लेयरहरू लुकेका खेलाडीहरू बाहिर निस्किनुहुन्छ, सँगसँगै अन्तर्राष्ट्रिय लेभलका प्लेयरहरू आएर हामीसँग हाम्रो ग्राउन्डमा खेल्नुहुन्छ। सबैभन्दा रमाइलो कुरा यो हुनेछ।
ओके, जस्तो
दाजु फेरि आज आएर रेगुलर आएको। मातृभूमि कपको दाइ तयारी भन्नु।
वेल, आजभोलि मलाई लाग्छ सबै दर्शकहरूलाई, खेल प्रेमी र फिल्म प्रेमी दर्शकहरूलाई एउटा मेसेज गइसकेको होला कि Gautam Buddha international cricket stadium जुन नारायणघाटमा बन्न गइरहेको छ, धुर्मुस सुन्तली फाउन्डेसनको तर्फबाट यो मुभमेन्ट स्टार्ट भएको छ। त्यसमा हामी कलाकारहरू 23 गते, या आउँदो 23 गते शनिबार टियु ग्राउन्ड क्रिकेट स्टेडियममा हामी म्याच खेल्न गइरहेको छौँ। It's a friendly match, मैत्रीपूर्ण खेल हुनेछ र यसमा मदन कृष्ण दाई र हरिवंश दाईको टिम हुनेछ कलाकारको तर्फबाट, ए टिम र बी टिम। र हाम्रो त्यो प्र्याक्टिस भइरहेको छ ताकि दर्शकहरूलाई पनि लागोस् कि ए नेपालको फिल्मी कलाकारहरूले क्रिकेट पनि खेल्छन् भनेर। अनि त्यसपछि पारस खड्का 11 र ज्ञानेन्द्र मल्ल 11को म्याच हुनेछ। अनि that will also be a friendly match, but त्यो अलिक सिरियस नोटमा हुनेछ र हाम्रो चाहिँ त्यही एउटा हाँस्य व्यङ्ग्य स्टाइलले कलाकारहरूको गेम हुनेछ। र मलाई थाहा छ कि दर्शकहरूले डेफिनेटली यो म्याच हेर्नुको लागि आउनुहुन्छ, किनभने यो जुन हामीले टिकट सो राखेको छु, मलाई जहाँसम्म लाग्छ if I'm not wrong 300 रुपियाँ टिकट छ होइन। मैले कमसेकम 20,000 22,000 जति पब्लिक आउँछन् होला भनेर त्यो पैसा इकट्ठा गरेर एक पैसा पनि यताउता नभएर कसैले नदिएर it's going to be given to the stadium cause, त्यो बनाउनको लागि फन्ड रेजिङ हो। म I'm enjoying it. यो उमेरमा पनि I think I'm still fit र म ह्याप्पी छु।
दर्शकहरूले तपाईँको खेल हेर्न पाउनुहुनेछ यहाँबाट?
हजुर, दर्शकहरूले मेरो खेल हेर्नु। अब यो क्रिकेट यस्तो गेम हो कि फुटबलमा 90 मिनट उभिएर बल आउँछ आउँदैन त्यो बेग्लै कुरा त, क्रिकेटमा कहिलेकाहीँ एक बलमा पनि आउट भइदियो भने आउट भएको भई फेरि ग्राउन्डबाट बाहिर हिँड्नुपर्छ ब्याटिङको बेलामा। बोलिङको बेलामा अब विकेट लिन भने कि त तिनीहरूले छक्का हान्छ, उहाँहरूले मिस गर्यो भने फेरि मैले विकेट पाउँछु।
तपाईँको टिममा चाहिँ को को हुनुहुन्छ?
अहिलेसम्म हाम्रो कन्फर्म भएको छैन, किनभने धेरै कलाकार साथीहरू आफ्नो फिल्मको प्रमोसनमा बिजी छन्, सुटिङमा बिजी छन्। अब मेरो पनि मैले सुटिङहरू जे भयो भने पनि 11 बजेपछि मात्रै राखेको छु। यहाँबाट गएर आइया उया हुन्छ, तर म सिधा हेल्थ क्लब गएर त्यो सोना बात लिएर फ्रेस हुन्छु अनि फेरि सुटिङ गर्छु।
अनि खेलाडीहरू चाहिँ प्रायः घाइते भइरहन्छ तयारी गर्दा, कलाकारहरूको के छ तयारी गर्दा घाइते हुने अथवा?
वेल, अलिकति हामीले त्यो प्रिकसनहरू त लिएकै छु, प्याड्स लगाएर खेल्ने। अब मलाई चाहिँ I don't know, मेरो त्यो रिफ्लेक्स एक्सन भनौँ न, अहिले पनि मलाई आफ्नोलाई उ गरेको होइन, फुर्ती गरेको होइन, तर you have to be careful जुन जुन कुरामा पनि, यो मात्रै होइन, मोटरसाइकल चलाउने बेलामा, गाडी चलाउने बेलामा, जे गऱ्यो भने पनि you have to be careful. So क्रिकेटमा पनि हामी अहिलेसम्म केयरफुली भइरहेको छु, तर म केयरफुल हुँदा हुँदा पनि मेरो औँलामा लागेको छ, यो नसुन्नुहोस् र स्याटरडेसम्मको लागि ठिकै होस् भनेर आशा गरेको छु।
क्रिकेट गेम पनि भइरहेको छ। सन्दीप लामिछाने पनि दिल्ली क्यापिटलबाट खेलिराख्नु भएको छ र कतिको गेम हेर्नुहुन्छ र आइपिएल भन्नाले अब हुन्छ नि, अब इन्डियामा पनि र नेपालमा पनि दुवैमा फेमस भइसकेको छ र नेपालको एउटा खेलाडी गएको सिजनमा पनि लास्ट सिजनमा खेलेको थियो र अहिलेदेखि सेकेन्ड म्याचदेखि नै खेल्न स्टार्ट भएको छ। कतिको फ्यान हुनुहुन्छ र कुन टिममा सपोर्ट गर्नुहुन्छ?
सन्दीप लामिछाने आफ्नो आइपिएल करियर स्टार्ट गर्नुभन्दा अगाडि मैले मुम्बई इलेभेनलाई सपोर्ट गर्थेँ, तर अब सन्दीपको दिल्ली क्यापिटल्समा भएकोले डेफिनेटली दिल्ली क्यापिटललाई नै सपोर्ट गरिरहेको छु। फर्स्ट दुई म्याचमा सन्दीपलाई नखेलाउँदाखेरि मलाई साह्रै नै रिस उठेको थियो। थर्ड म्याच र फोर्थ म्याच खेल्यो अनि उहाँले देखाइदिनु भयो कि मैले उहाँको नाम राखेको छु हिमालयन व्हाइट टाइगर, सन्दीप लामिछानेलाई। अनि कस्तो भने अहिले जुन सन्दीप लामिछानेले गर्दा विश्वमा all over the world all the cricketing office बोर्डहरूलाई थाहा भयो कि नेपालमा पनि क्रिकेट खेलाडीहरू रहेछन् भनेर। मैले हिजो कमेन्ट्रीमा सुन्दाखेरि के जानकारी आयो भने 5जना अझै सन्दीप बाहेक खेलाडीहरू पनि अब आइपिएलमा भित्र नै छ भनेर। त्यो एकदम हाम्रो लागि खुसीको टिम कुरा हो, किनकि हाम्रो नेपाली क्रिकेट टिमलाई दर्शकहरूको लागि पनि जस्तो फुटबल हाम्रो नेसनल गेम जस्तो we were football crazy, अब क्रिकेट क्रेजी पनि हुन थालिसकेको छ हाम्रो दर्शकहरूले, स्पेसली पारस खड्का र सन्दीपको कारणले।
जस्तै अब यो हाम्रो कलाकार ए र कलाकार बी मदन कृष्ण दाई र हरिबक्स दाईको दुईटाको टिम बनिरहेको छ, त्यसमा तपाईँलाई सबभन्दा धेरै कसको गेम मनपर्छ र कसले बढी राम्रो खेल्छ जस्तो लाग्छ?
Well, Suraj Singh Thakuri is a very good player.
उहाँ त नेपाल नेसनल चाहिँ पहिला खेल्नु भएको थियो, उहाँको बुवाले पनि खेल्नु भएको थियो नेपालको लागि। अनि अब दयाहाङ राईले अस्ति आजभन्दा त्यो तिहारभन्दा अगाडि हामीले एक महिना प्र्याक्टिस गरेको थियो, दयाले आएर क्रिकेट त्यही आएर सिक्यो अनि now is playing in the first 11 भनौँ न। त्यसपछि सन्दीप छेत्री छ अनि we have good players, सिङ्गर्सहरू पनि हुनुहुन्छ जो अब हेमन्त राणा आफ्नो फिल्मको प्रमोसन छोडेर यहाँ प्र्याक्टिसको लागि आउनुभएको छ, शैलीको गीतकार गायक भनौँ न। सो यसरी एभ्री वान is interested. हामी जति पर्दामा देखिन्छौँ त्यसरी नै मैदानमा पनि हामी छौँ भनेर देखाउनुको लागि सायद we all are enjoying it.
तपाईँलाई प्र्याक्टिस
कहाँ म यति हानिदिन्छु। अस्ति चितवनमा मैले 30 बलमा 140 हानिदिएँ। ल
धुर्मुस फाउन्डेसन अन्तर्गत जुन यो भइरहेछ, यो मलाई लाग्छ हाम्रो समाजको जो व्यक्तिहरू जुन ठाउँमा बस्छ तिनीहरूलाई योभन्दा मिठो झापड केही हुन सक्दैन होइन। उनीहरूले गर्नुपर्ने काम एउटा कलाकार द्वयले आफ्नो सबै रोजीरोटीहरू छोडेर या भनौँ न अझ थप आफ्नो आर्थिक अवस्था सामाजिक अवस्था बलियो बनाउन लाग्नुपर्ने करियरतिर लाग्न छोडेर उसले आफ्नो भन्दा अलिक पृथक बाटोमा लागेर र क्रिकेटलाई कन्ट्रिब्युट गर्छु भने यो जतिको महान कुरा केही हुन सक्दैन होइन। सो समस्त नेपालीहरू जो देशभित्र विदेशमा कुना काप्चामा छ, जहाँ कुनै नाम नसुनेको देशमा होला, हरेक नेपालीले गर्व गर्नुपर्ने दुई व्यक्तिहरू चाहिँ सुन्तली र धुर्मुस हो। र त्यो अन्तर्गत अब हामी कलाकारहरूले या चाहिँ मिडियाकर्मीहरूले सञ्चारकर्मीहरूले अलिकति पनि उहाँको त्यो काममा अलिकति हातेमालो गरिदिनु भने त्यो त गङ्गामा आफूले पनि अलिकति दुई छर्का पानी ल्याए जस्तो हो होइन। सो म चाहिँ त्यसलाई त्यसरी ल्याएको छु। सो आफूलाई मनपर्ने खेल र आफूले खेलिरहेको खेल र अलिअलि खेल्न आउने खेल र त्योसँग जोडिएको कुरा हुँदाखेरि मैले उसलाई पनि मेरो सोमा आउँदा पनि मैले भनेको थिएँ, 24 घन्टामा राउन्ड the clock मलाई जहिले क्रिकेटको लागि बोलायो भने म हाजिर हुन्छु भनेर, म सम्पूर्ण मेरा कामहरू छोडेर म हाजिर हुन्छु भनेको। र सबै दर्शकहरूले चाहिँ उहाँले कसरी कन्ट्रिब्युट गर्न सक्नुहुन्छ भने टिकट किनिदिएर हो। जुन टुर्नामेन्ट यहाँ हामी गर्दैछौँ रमाइलो गर्छ, हाम्रो म्याच रमाइलोको लागि होला, नेसनल प्लेयरहरूको पनि छ। सो यो खाली देखेको आजको यो टियु ग्राउन्ड त्यो दिन खचाखच भरियो भने र विभिन्न च्यानलहरूले पनि त्यसलाई प्रसारण गरिदियो भने that's how हामीले कन्ट्रिब्युट गर्ने त्यति मात्रै हो।
ओके, सफलताको शुभकामना र त्यो दिन पक्कै पनि छक्का चौका कति देख्न पाउँछौँ सुरजजीको, प्रतीक्षामा छौँ।
मैले अझ साँच्चै होला किनभने मैले मेरो धेरै राम्रो इनिङ्सहरू खेले, म्याच खेले चाहिँ यो ग्राउन्ड छ, धेरै धेरै ठुलो सिक्सेसहरू हानेको थियो पहिला।
ए ग्राउन्डले तपाईँलाई पनि चिनेको छ र तपाईँले राम्रोसँग चिन्नु भएको छ त्यसले पनि।
यस एक्ज्याक्टली, मलाई कुन एन्डमा कस्तो बल आउँछ त्यो पनि राम्रोसँग थाहा छ, धेरै खेलाइ भएर। So I'm looking forward to it. अब तर हेर्नु बलरहरू पनि निकै राम्रो छ, तर त्यो दिन मलाई यति रन हान्नु छ त्यति रन हान्नु छ भन्दा पनि रमाइलो होस् होइन, दर्शकहरू हाँसुन् कि
हो, तपाईँको ब्याटिङमा जहाँसम्म लाग्छ दयाङ राईको बल पायो भने चाहिँ छक्का जान्छ।
हेरौँ दया हुन्छ कि अर्को हुन्छ पिच।
जस यहाँ राम्रो खेल्ने कलाकार पनि हुनुहुन्छ र पहिलोपटक ब्याट र बल समात्ने कलाकार पनि हुनुहुन्छ। कसको पर्छ, कुन कुन छानिनुहुन्छ टिममा, अलि राम्रै खालको छानिनु होला टिममा त।
एक्ज्याक्टली। मलाई फेरि राम्रो बलमा भन्दा मलाई एकदमै बच्चा बल भन्छ नि त्यसमा आउट हुनु मन छ कि राम्रो बलमा आउट भयो भने चाहिँ सकेन भन्ने हुन्छ, अर्कोमा भयो भने कमसेकम दर्शक त हाँसिदिन्छ नि, दर्शकलाई रमाइलो मान्छ।
हो, त्यसमा मजा आउँछ।
अब त्यो उहाँले मैले छक्का र चौका हानेको हेर्नभन्दा पनि सबै कलाकारहरू मिलेर युनिटी देखाएर जति कम खेल्न आयो त्यति रमाइलो हो कि दर्शकहरूलाई। यो म्याच चाहिँ विशेषता भनेको नि।
आज सुरज सिंहले सुनिल थापा र हेमन्त राणालाई होला अभ्यास खेलमा चाहिँ आउट गराउनु भएको।
हजुर। अब हेर्दा चाहिँ अर्को को हुन्छ, टिमै डिसाइड गरेको छैन नि त। सो पहिला टिम डिसाइड गरौँ अनि को कसरी खेल्ने अलिक स्ट्राटेजी प्लान गर्नु। नेट प्र्याक्टिस अर्कै हुन्छ, तर पिचमा गइसकेपछि थिङ्स are different अर्कै हुन्छ, त्यो संसारै अर्को हो, डर लाग्छ।
हस्, thank you so much.
Thank you so much. Alright, all.
घाम ताप्न आएको पो भयो के भयो?
टिम फेरि चेन्ज हुनु पनि सक्छ भन्ने कुरा छ।
ए ओके, बी टिममा चाहिँ अहिले को को हुनुहुन्छ तपाईँ?
अहिले छानिएको त अब यस्तो छ, भुवन दाई हुनुहुन्छ, के अरे हरि दाई हुनुहुन्छ, समकालीन साथीहरूमा चाहिँ सुरज सिंह ठकुरी दाई हुनुहुन्छ, गौरव छ, हेमन्त छ, म छु, निश्चल छ, यस्तो छ हाम्रो टिममा चाहिँ।
ओके, यीमध्ये अलिकति तपाईँलाई पर्सनल्ली होइन राम्रो लाग्ने चाहिँ को छ अलिकति प्लेयरमा?
प्लेयर राम्रो प्लेयर चाहिँ सुरज सिंह ठकुरी दाई,
ओके, उहाँको बलिङ या ब्याट दुइटै अलराउन्डर।
बलिङ ब्याटिङ दुइटै छ।
अनि जस्तै अब गेम पनि भइरहेको छ, गेममा कतिको रुचि छ र कतिको आइपिएल पनि भइरहेको छ, सन्दीप लामिछाने पनि खेलिरहेको छ, कतिको कतिको गेम हेर्नु?
हो उसलाई मैले फलो चाहिँ गरिरहेको छु। हिजो उसको हेर्नु पाइनँ है, बेला बेलामा हाम्रो कुराकानी पनि हुन्छ, तर के अरे हिजो म्याच हेर्नु पाइनँ किनभने अलिक छुटी गएछ मेरो है। अस्तिको पनि हेर्नु पाइनँ, अस्ति चाहिँ म टुरमा थिएँ, त्यस कारणले हेर्नु चाहिँ पाएको छैन।
ओके,
पत्र पत्रिका मार्फत थाहा पाइरहेको छु। राम्रो।
कुराकानीहरूमा के हुन्छ अलिकति विशेष?
मैले लास्ट कुरा गरेको त अस्ति उको बेलामा होला, हाम्रो म्याच हुँदाखेरि होइन, अब त्यो म्याच हुँदाखेरिको मात्रै कुरा हो, बिचमा त त्यही राम्रो खेलौँ यताउति भन्नेमा हो।
हजुर, ओके।